नेपाली सिने जगतका एक्सन स्टार बिराज भट्टद्वारा निर्देशित चलचित्र 12 गाउँ यति बेला चर्चाको शिखरमा रहेको छ। बिराजले आफ्नो छोरा समीरलाई यसै फिल्मबाट डेब्यू गराएका हुन्। केही समयअघि रिलिज भएको टिजर र पहिलो गीतबाट समीरले राम्रै प्रशंसा पाएका छन्। यति बेला यसै फिल्मको एक्सन सिन सुटिङको क्रममा भएको एउटा घटना यसै फिल्मका एक खलपात्र कालु राणाका अनुसार उनको नाकको डाँडी नै भाँचिएको खुलासा भएको छ। रिहर्सलमा अर्कै र सुटिङमा फरक फरक एक्सन सिकाइको कारण कालु राणा बिराज भट्टको कन्फ्युजनले उनको नाकको डाँडी नै भाँचिएको एक अन्तर्वार्तामा उनले बताएका छन्। 12 गाउँका खलपात्र कालु राणाका अनुसार जति बेला उनको नाकको डाँडी बिराजको किकमा पर्यो त्यति बेला उनी लडेर उनको नाकमा हातको औँला पनि पसेको थियो। गम्भीर घाइते भएपछि बिराजले आफ्नो गाडीमा राखेर हस्पिटल लगेका थिए। उनका अनुसार म जस्तो हट्टाकट्टा जस्तो पायो त्यस्तो किकले लड्ने खालको थिएन, तर एक्सन नायक बिराजको किक पावरफुल हुँदा म लड्न पुगे भनेर बिराजको तारिफ गरेका छन्।